सकेसम्म निर्वाचन नहोस्, सहमतिकै आधारमा सभामुख उपसभामुखको सत्ता पक्ष र प्रतिपक्ष भएर निर्वाचन गरौँला, हामी त्यसको लागि प्रयत्न गर्छौँ। यदि होइन निर्वाचनमै जाने पर्ने भएछ भने लोकतान्त्रिक विधि मूल्य मान्यताको आधारमा सभामुख उपसभामुखको निर्वाचन हुन्छ। चीनको लगानीलाई हामीले कसैले लिने भन्ने प्रश्न महत्त्वपूर्ण हो। चीनले कति दिन्छ के दिन्छ भन्नुभन्दा भने हाम्रा छिमेकीहरूले दिएको चिजलाई हामीले कति सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। इतिहासमा चीनले बनाइदिएका केही चिजहरू हामीले बिक्री गरेर खायौँ। हामीले कागज कारखाना, भृकुटी कागज कारखाना बिक्री गऱ्यौँ, छाला जुत्ता कारखाना नेपालीहरूको लागि अनुदानमा बनाइदिएका, निशर्त बनाइदिएका, कुनै पनि राजनीतिक स्वार्थबाट प्रेरित भएर बनाएका चिजहरू होइनन्। यी चाहिने सबै देशहरूका चाहिँ कम्पनीहरूले चाहिँ यहाँ सुरुवात गरेका छन्। यसै कारणले चाहे हाम्रो छिमेकी भारत होस् अथवा चाहे चीन होस् र अरू संसारका अरू देशहरूसँग पनि यो चाहिँ नेपाललाई अलिकति माथि उठाउने काम जनस्तरबाट पनि भएको छ।
सरकारको कारणले गर्दा देश डुब्न लाग्यो, लौ न माझी दाई कोही हुनुहुन्छ छौ भने बचाइदेऊ भनेर उहाँले भाषण गर्नुभएको छ। र भीम रावलजीले बिमस्टेक सम्मेलन ताका जुन संयुक्त सैन्य अभ्यासको कुरा उठ्यो लगायतका विभिन्न विषयलाई लिएर परराष्ट्र नीति कमजोर भयो नेपालको यो सरकारको पालामा, अब हामी चेपुवामा पर्न सक्छौँ। त्यस कारणले यो देशको सार्वभौमता अखण्डता समाप्त हुन लाग्यो भनेर उहाँले बोल्नु भएको छ धेरैवटा मिडियामा, तपाईँहरूको मिडियामा पनि बोल्नु भएको छ। भने यसले चाहिँ के हुन्छ भने विकासको कुरालाई लाने हो भने देश डुब्न लाग्यो भनेर त्यही पार्टीको सिनियर नेताले बोल्नु भएको छ। मुलुकको सार्वभौम सत्ताको कुरा गर्ने हो भने त्यही पार्टीको एउटा ठुलो नेताले बोलिरहनु भएको छ। त्यसैले मैले यो विषयमा धेरै कुरा भन्न चाहिनँ, तर म अलिकति थोरै कुरा मैले के चाहिँ भन्न जरुरी छ भने दुई तिहाईको बहुमतको सरकार यो देशमा जरुरी थियो, प्राप्त गर्नुभयो। काङ्ग्रेस संविधान कसरी बनाउने, संविधान कसरी कार्यान्वयन गर्ने त्यो कुरा मात्रै लागिरह्यो। चुनावको जित्ने जोड घटाउमा काङ्ग्रेस लाग्न सकेन र दुई तिहाई बहुमत आयो। लामो समय अस्थिर सरकार हुँदा देशमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो भन्ने जनतालाई महसुस भएको बेलामा विकास निर्माणका विषयमा चाहिँ अवरोध भयो, कर्मचारीहरूले टेरेनन् वा चाहिँ स्थायी रूपबाट ब्युरोक्रेसी चलाउन पनि सकेन।